पुष्पकमल दाहाल प्रचण्ड अहिले न भाले न पोथी बनेका छन् महेश बस्नेत। फेरि मुलुक ठप्प पार्ने अवस्था आउन सक्छ प्रधानमन्त्री ओली। एमालेमा प्रवेश गरेका माओवादीका 4 जना मन्त्रीको संसद पद आजदेखि खारेज। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गगन थापाको चुनौती, सरकारले के काम गर्यो संसदमा आएर बहस गरौँ। लाखौं महिला सडकमा उतार्ने मोर्चा बनाउनुहोस् पुष्पकमल दाहाल प्रचण्ड। र आजभरि महत्त्वपूर्ण मिटिङ छ, सरकार परिवर्तनको छलफलको टुङ्गोमा पुर्याउने छौँ पुष्पकमल दाहाल प्रचण्ड। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका सांसद महेश बस्नेतले नेकपा माओवादी केन्द्रलाई र पुष्पकमल दाहाल प्रचण्डलाई न पोथी न भालेको संज्ञा दिएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद बस्नेतले नेकपा माओवादी केन्द्रलाई न पोथी न भालेको भएको बताएका छन्। माओवादीले प्रधानमन्त्री कि विश्वासको मत लिनुपर्ने कि त राजीनामा दिनुपर्ने कुरा संसदमा उठाइरहेका बेला सांसद बस्नेतले यस्तो जवाब दिएका छन्। हिजो एमाले न पोथी न भाले भन्ने माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज आफै अहिले न पोथी न भाले भएको उनले बताएका छन्। उनले भने अहिले माओवादी सरकारलाई दिएको समर्थन न त फिर्ता लिन सक्छ न त अविश्वासको प्रस्ताव नै हाल्न सक्छ, त्यसैले उसको हैसियत अहिले न पोथी न भाले भएको प्रचण्डलाई बताएका छन्। उनले संसदमा अविश्वास हालेर हटाए एमाले प्रतिपक्षमा बस्न तयार रहेको पनि बताएका छन् भने सरकारले संसदमा अविश्वास हालेर हटाए हुन्छ। उनले अगाडि भने हामी प्रतिपक्षमा बस्न तयार छौँ बताएका छन्। दर्शक पनि यसैबीच यता संसदमा नेपाली काङ्ग्रेसका नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले 7-8 वर्षमा सम्पन्न हुनुपर्ने मेलम्ची आयोजना 23 वर्ष लागेकोमा सरकारमा बस्ने सबै दलहरूले राजधानीवासीसँग माफी माग्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समय लिएर बोल्दै थापाले 7-8 वर्षमा सकिनुपर्ने योजना 23 वर्ष लागेको छ, अरबौं पैसा बढी अनावश्यक खर्च भएको छ र त्यसको बोझ हामीले जनतामाथि थुपारेका छौँ अनि यो वास्तविकतालाई उपेक्षा गर्दै मेलम्चीको पानी आएर चमत्कार भयो भन्दै किन तमासा देखाइरहेका छौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर 2075 सालको असोजसम्म मेलम्चीको पानी आउँछ भनेर प्रतिबद्धता व्यक्त गरेपछि राजधानीवासीले 2.5 वर्ष कुर्नु परेको बताउँदै 2074 फागुन 3 गते प्रधानमन्त्री बन्नुभयो, चैत 2 गते खानेपानी मन्त्री आउनुभयो, चैत 29 गते अर्थात् 57 दिनपछि मेलम्चीको टनेल सुरुङ छिलेर सकिएर उपराष्ट्रपतिले उद्घाटन गरेर रिबन काटेर लड्डु बाँड्नुभयो र प्रधानमन्त्रीले रोस्टरमा उभिएर भन्नुभयो 2075 सालको असोजसम्म मेलम्ची पानी आउँछ। त्यसपछि पनि 2.5 वर्ष लाग्यो किनकि प्रधानमन्त्री र प्रधानमन्त्रीको कुरा मिलेन, ठेकेदारसँग मोलमोलाई मिलेन, 2.5 वर्ष लाग्यो, 1.5 अर्ब रुपैयाँ अनावश्यक खर्च भयो गगन थापाले भनेका छन्। अझ प्रधानमन्त्री ओलीज्यू, तपाईँले फुर्ती लगाउँदै नहिँड्नुहोस्, सांसदमा आएर मसँग बहस गर्नुहोस्, कहाँको चमत्कार हो, आउनुहोस् मसँग भन्दै उनले चुनौती समेत दिएका छन्। दर्शक पनि यता भने संसदमा चर्काचर्की भएको छ। गगन थापा र महेश बस्नेत बीचको सवाल जवाफ भएको छ भने प्रधानमन्त्री ओलीलाई च्यालेन्ज गर्न काङ्ग्रेसले सुहाउँदिन भन्दै महेश बस्नेतले गगन थापालाई चुनौती दिएका छन्। संसदमा बहस गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएका काङ्ग्रेस सांसद गगन थापालाई सत्तारूढ दल नेकपा एमाले सांसद महेश बस्नेतले संसदको संख्या कति हो भन्ने सम्झाएका छन्। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सांसद थापाले ओलीको नेतृत्वमा सरकार बनेपछिका 3 वर्षमा के के भए त्यसमाथि सदनमै बहस गर्न चुनौती दिएका थिए। काङ्ग्रेस सांसद थापालाई जवाब फर्काउँदै एमाले सांसद बस्नेतले अहिले रहेको सांसदको संख्या कति छ देखाउनुहोस् भन्दै चुनौती दिएका छन्। 2064 सालमा एमालेलाई जनताले 34 सिटमा सीमित गरिदिएका थिए। 2074 को निर्वाचनमा जनताले काङ्ग्रेसलाई 23 सिटमा सीमित गराइदिएका छन् भन्दै उनले धम्की दिएका छन्। समानुपातिक समेत हिसाब गर्दा उहाँहरूको 63 सिट छ उनले भने। त्यसो हुनाले प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बालहठ देखाउने साथीहरूलाई म भन्न चाहन्छु, यो बोकाको शैलीले दायाँ गरिँदैन, दायाँ गर्न गोरुकै शैली चाहिन्छ भन्दै उनले चेतावनी दिएका छन्। सांसदको यही संख्या देखाउँदै नेता बस्नेतले संसदमा सबैभन्दा ठूलो दलको हैसियतले नेकपा एमाले नै प्रतिनिधित्व गर्ने बताएका छन्। आज संसदमा सबैभन्दा ठूलो दलको हैसियतले नेकपा एमाले प्रतिनिधित्व गर्छ र प्रधानमन्त्रीले ल्याएका असंख्य योजनाहरू हामीले सके सहयोग गरौँ, नसके वस्तुस्थित ढङ्गले त्यसको विरोध गरौँ, नेता बस्नेतले भनेका छन्। गत निर्वाचनमा नेकपा एमाले 121 सिट जितेको थियो। एमाले प्रत्यक्षतर्फ 80 सिट र समानुपातिकतर्फ 41 सिट रहेको थियो। काङ्ग्रेसले प्रत्यक्षमा 23 र समानुपातिकमा 40 सिट जितेको थियो। नेकपा माओवादी केन्द्रले प्रत्यक्षमा 36 र समानुपातिकमा 17 सिट जितेको थियो। सांसदमा हाल जनता समाजवादी पार्टीको एकीकरणपछि अहिले 34 सांसद रहेका छन् भने गगन थापालाई महेश बस्नेतले चेतावनी दिँदै काङ्ग्रेसले प्रधानमन्त्रीलाई च्यालेन्ज गर्न सुहाउँदिन भन्दै चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्र परित्याग गरेर नेकपा एमाले प्रवेश गरेका 4 जना मन्त्रीहरूको संसद पद आजदेखि खारेज भएको छ। कर्णालीमा पुगेर पुष्पकमल दाहाल प्रचण्डले अब महिलाहरूले मोर्चा बनाउनु पर्ने बताएका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लाखौं महिला एकैपटक सडकमा उतार्नु पर्ने गर्ने तयारी गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीको चुरुफुरी बढी भएकोले यसो गर्नुपर्ने भन्दै उनले संकेत प्रधानमन्त्री ओलीतर्फ देखाउँदै लाखौं महिलालाई अब सडकमा उतार्ने बताएका छन्। बिहिबार सुर्खेतको वीरगञ्ज वीरेन्द्रनगरमा आयोजित पार्टी निकट अखिल नेपाल महिला संघ कर्णाली प्रदेशको भेलामा उनले महिलाको शक्तिशाली संगठन बनाउनु पर्ने बताएका छन्। कर्णालीका प्रत्येक वडा टोल सबैतिर संगठनको सञ्जाल निर्माण गर्नुहोस् र जरुरी पर्दा एकैचोटि लाखौं महिलाहरू सडकमा निक्लिन सक्ने गरी मोर्चा बनाउनुहोस् उनले बताएका छन्। प्रचण्डले अघि भने महिलामाथि हुने सबै खाले हिंसा, ज्यादती, असमानता र महिलालाई हेप्ने प्रवृत्तिका विरुद्ध सामूहिक रूपमा एउटा आन्दोलन छेड्नुहोस् उनले बताएका छन्। महिलाले अब वर्ग संगठन उत्पादन र संगठन निर्माणको अभियानलाई एकसाथ उठाउनु पर्ने उनको भनाइरहेको छ भने प्रचण्डले अब जनयुद्ध र जनआन्दोलनमा इमान्दारीका साथ लागेका महिला नेता कार्यकर्तालाई भूमिका दिने पनि प्रतिबद्धता जनाएका छन्। अबको केन्द्रीय समिति बैठकमा महिलालाई नेतृत्व दिने विषयमा छलफल हुने उनले भनाइराखेका छन् भने पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली प्रतिक्रान्तितर्फ अघि बढिरहेको भन्दै परिवर्तनकारीहरू अब एक हुनुपर्ने बताएका छन्। बालुवाटारमा बालुवा पेरेर यो क्रान्ति बेच्न भएन, अब जसले यो क्रान्ति ल्याएको हो तिनै जनताको घर दैलोमा फर्किनुपर्छ भन्ने भनेर म कर्णाली आएको हुँ, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएपछि पनि प्रतिक्रान्तिको खतरा कायमै रहेको भन्दै अब प्रधानमन्त्री ओलीलाई सत्ताबाट हुत्याएर फाल्नुको विकल्प नरहेको बताएका छन्।